हालेलुया, परमप्रभुलाई महिमा होस्। सम्पूर्णलाई जय मसीह। अनि आज चाहिँ हामी यो उपवास एक महिना 1 तारिकदेखि बसेको 30 दिन, आज 30 तारिक होला, 30 दिन भयो। अनि आज चाहिँ हामी परमेश्वरको वचनलाई अनि हेर्नेछौँ। अनि मैले चाहिँ आजको शीर्षक चाहिँ होइन, अनि परमेश्वरको शक्तिशाली वचनमा विश्वास गर्न, वचनलाई भरोसा गर्न भनेर ल्याएको छु। अनि हुन्छ, हामीले खासमा याकुब 3 अध्यायको वचन अनुसार हामी बसेको छौँ। अनि याकुब 3 अध्यायको वचनले भन्छ, लगामको कुरा, वशमा राख्ने, आज्ञाकारी हुनुपर्ने कुरा त्यहाँ लेखिएको छ। अनि त्यो अनुसार हामी उपवास बसेका छौँ। अनि म अहिले खासमा म अहिले हेर्दै गर्दा चाहिँ म त्यो पुरै याकुब 3 अध्यायलाई पनि हामी हेर्दै जानेछौँ। यसमा चाहिँ म उत्पत्ति 3 को 9 पदलाई म पढ्नेछु। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, तँ कहाँ छस्? आमेन।
आमेन।
कसले बोलाउनु भयो त? परमप्रभु परमेश्वरलाई चाहिँ कसले बोलाउनु भयो त? मानिसलाई बोलाउनु भयो। तर कसरी बोलाउनु भयो? आइज भनेर बोलाउनु भएन। उहाँले के भनेर भन्नुभयो? एउटा प्रश्न जस्तै गरेर सोधेको जस्तै गरेर, बोलाउनु र सोध्नुमा फरक छ। तर यहाँ चाहिँ कहाँ छस् भनेर एउटा क्वेसन, एउटा प्रश्न गरिकन बोलाउनु भएको छ, होइन? त्यसले गर्दाखेरि चाहिँ अनि आज परमेश्वरले तपाईँ हामीलाई सोध्दै हुनुहुन्छ, तँ कहाँ छस्? अनि हामी कहाँ छौँ? अनि यो चाहिँ अब हामी हेर्दै जानेछौँ। अनि यसमा चाहिँ मैले 15 पदलाई पनि, यही 3 अध्यायको 15 पदलाई पनि मैले पढेँ, म पढ्दैछु। यहाँ यसो लेखिएको छ 15मा, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चा डस्नेछस्। कसले कसलाई भन्दा छ त? परमेश्वर यहाँ बात गर्दै हुनुहुन्छ। अनि वास्तवमा शैतान भनेको त एउटा शब्द, उपनाम, नाम मात्रै दिएको हो। वास्तवमा सर्प नभइकन शैतान नै हो, जसलाई चाहिँ सर्प भनिकन नामाकरण गरिएको छ। अनि यसलाई हामी बुझ्छौँ, हामी जान्दछौँ। हामी सबैजना, धेरैजना बाइबल पढ्नु भएको छ अनि सेवकहरू पनि हुनुहुन्छ तपाईँहरू, असल कुरा हो। अनि यहाँ फेरि म यसलाई दोहोऱ्याउँदै पढेँ, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिन्छु। यहाँ के भएको छ? दुश्मनीको कुराहरू छ, वैमनस्यताको कुराहरू छ, विभाजनको कुरा छ, अमेल्दोको कुरा छ, एकतामा नआउने कुरा छ। अनि त्यसै गरिकन मैले यो उत्पत्ति 3 को 15 र यूहन्ना, सुसमाचार यूहन्ना 10 को 10लाई चाहिँ जस्तै 1 पद 2 पद जस्तै मलाई पढ्नु मन लाग्यो। 1 पद र 2 पद जस्तै, वास्तवमा वचन अलग हो, पुस्तक पनि अलग हो, अध्याय पद पनि अलग हो, तर मलाई यसलाई समानुपातिक रूपमा मलाई हेर्न मन पर्यो। अनि मलाई यो सुसमाचार यूहन्नाको 10 को 10लाई पनि म पढिदिनेछु। चोर त चोर्न, मार्न र नाश गर्न मात्रै आउँछ। म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। आमेन। चोर के गर्न? चोर्न, मार्न र नाश गर्न आउँछ। तर म त तिनीहरूले जीवन पाउन् र त्यो जीवन चाहिँ कस्तो खालको जीवन पाउन्, कस्तो खालको जीवन पाउन् भन्छ? प्रशस्तको जीवन पाउन् भनेर वचनले त भनेको छ। तर यहाँ हामीले उत्पत्तिको पुस्तकलाई हेर्दै गयौँ, अहिले हेऱ्यौँ हामीले 3 को हामीले 15लाई पढ्यौँ। अनि त्यहाँ चाहिँ के भनेको छ? यहाँ दुश्मनीको कुरा छ। अनि यहाँ हालिदिने कुरा यो एक अर्कामा छुट्टै भिन्दै वचन जस्तो देखिन्छ। वास्तवमा यो एक अर्काको परिपूरक अनि समीप्यमा, समीक्षामा आउने वचनहरू हुन्, जसले गर्दा मैले फेरि पनि हामीले कन्टिन्यू पढिरहेछौँ याकुब 3 अध्यायलाई। म यसलाई जोड्दै जानेछु। हामी यसलाई पुरा रूपमा पढ्ने छैन, हामीलाई थाहा छ दिनानुदिन पढेकोले गर्दा। अनि तर यहाँनिर दुश्मनी हाल्दै गर्दाखेरि एउटा कुरा भन्नुभएको छ, त्यसले तेरो शिर कुच्याउने छ र तैँले त्यसको कुर्कुच्चा डस्नेछस्। आमेन। यहाँ त यो के चाहिँ भनेको छ? शिर कुच्याउने छ त्यसले भनेको कसले? हामी मानव जातिलाई सङ्केत गरेर हामी चाहिँ परमेश्वरका छोराछोरीलाई भनेको, यो चाहिँ अरूलाई भनेको होइन। जसले चाहिँ परमेश्वरलाई विश्वास गर्छ, परमेश्वरलाई पछ्याउँछ, परमेश्वरको होइन महिमा गर्छ, परमेश्वरको सेवकाई गर्छ, उसलाई भनिएको कुरा हो। त्यसले गर्दाखेरि त्यसले चाहिँ तेरो शिर कुच्याउने छ भनेको छ है। एउटा कुरा यहाँनिर हामीले के बुझ्नेछौँ भने, जस्तै मानिसले, दुश्मनले उसले हामीलाई हिर्काउनुभन्दा पहिले हामीले हिर्कायौँ भने को लड्छ? हामी लड्छौँ कि दुश्मन? को हार्छ? दुश्मन हार्छ नि। तर त्यसै गरिकन यहाँ पहिले चाहिँ तेरो शिर कुच्याउने छ भनेको छ। त्यसले गर्दा सबैभन्दा पहिले हामीले के गर्नुपर्ने छ? हाम्रो शत्रुको चाहिँ शिर कुच्याउनु जान्नुपर्छ। हामीले शीर्षकमा हेरेको छौँ, परमेश्वरको शक्तिशाली वचन, त्यो विश्वास साथ पक्रिनु, यानि शक्तिशाली वचनमा भरोसा राख्नु। त्यसले गर्दाखेरि हामीले यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ साँच्चै नै गएर के सर्पलाई खोजेर त्यसको टाउको कहाँ छ भनेर हामी एउटा लट्ठी लिएर, केही मुङ्ग्री लिएर सर्पलाई खोज्न जाने हो त? यसको मतलब होइन नि। अनि यसले चाहिँ हामीलाई के सिकाउँछ? तर त्यसको शिर कुच्याउनु भनेको कतिचोटि हामीले याकुबमा चाहिँ पुस्तकमा हेरेको चाहिँ, यदि घोडालाई बसमा राख्नु छ भने त्यसको मुखमा चाहिँ के लगायो, लगाम लगायो भने त्यसको सारा शरीर भनेको छ, त्यसको सारा शरीर तिमीलाई जता मन पर्यो त्यतै लान सक्छौ भनेको छ, होइन? त्यसले गर्दाखेरि वचनले भन्छ जीवन र मृत्युको शक्ति जिब्रोमा छ, होइन? हितोपदेश 18:21 वचनले भन्छ, तर मैले यो आउट अफ वचन हो। अनि त्यसले गर्दाखेरि हामीले खासमा गर्नुपर्ने चाहिँ पहिले चाहिँ हामीले बसमा राख्नुपर्ने सबैभन्दा हाम्रो विचारलाई, मनलाई, हृदय अनि सोच, हाम्रो बोली अनि व्यवहार, जो हाम्रो क्रियाकलापहरू छ नि, यसलाई चाहिँ हामीले गएर सर अघि नै कुरा गरेँ मैले भने, सर्प खोज्दै त्यसको शिर कुच्याउनु, मुङ्ग्री लट्ठी बोकेर हामी हिँड्दैनौँ। तर त्यो चाहिँ त्यसलाई चाहिँ त्यसको शिर कुच्याउनु, त्यसलाई चाहिँ हामीले कुल्चिनुपर्छ भने त्यसलाई कुल्चिनु पर्दा चाहिँ हामीले के गर्ने? सबैभन्दा पहिले हाम्रो जिब्रोमा लगाम लाउने। जिब्रोको बारेमा एकदम हेऱ्यौँ होइन याकुबको पुस्तकमा। त्यसले गर्दा सबैभन्दा पहिले हाम्रो सोचमा, विचारमा, हाम्रो क्रियाकलाप, व्यवहार, हाम्रो बोली वचनलाई होइन लगाम लाउने कुरा हो। अनि यसलाई चाहिँ कुच्याउने कुरा हो, होइन? तेरो शिर कुच्याउने छ भन्दाखेरि यो कुराहरूलाई सबैभन्दा पहिले हटाउनुपर्छ। यसलाई चाहिँ कुच्याउने, पुरा रूपमा हटाउने, निकाल्ने, यो कुराहरूबाट अलग बस्नु हो खासमा। अनि कतिचोटि मैले पनि यो कुराहरू सुनेँ। अनि मैले यो कुरा सुन्दै गर्दा मलाई धेरै, मैले एकचोटि एकजना पास्टरले भन्दै गर्नुहुँदाखेरि त्यो वचन सुन्दा म धेरै आशिषित भएँ। तपाईँको घरमा अशान्ति छ, समस्या छ, तपाईँ कहिले चङ्गाइ हुनुहुन्न, सधैँभरि बिरामी भएर तपाईँ बेडमा बस्नुहुन्छ, हस्पिटल बार बार जानुहुन्छ, औषधि कन्टिन्यू खाइरहनुहुन्छ, हो तपाईँहरू यस्तो हुन्छ भने तपाईँ एउटा कुरा याद राख्नुहोस्, तपाईँको व्यवहार कस्तो छ अनि बोली कस्तो छ भन्नुभयो भने यो कुरा चाहिँ एकदमै वचनले भन्छ, ठ्याक्कै यो वचनले पनि भन्छ। किन मैले वचन सुनेर भनेको भन्दा पनि हामीले वचनमा पहिले पढेका छौँ अनि कतिचोटि हामी बुझ्दैनौँ, बेवास्ता गर्छौँ। तर त्यसले गर्दाखेरि कहिले कहिले हामीलाई त्यो रिमाइन्डिङ गर्नु पनि जरुरी हुन्छ। त्यसले गर्दा खासमा हामी बस्दै गरेको उपवास चाहिँ अनि यो कुराहरूबाट भागबाट निस्किनुको निम्ति। अनि किन हाम्रो कुर्कुचा डस्छ त उसले? तर जबसम्म हामी त्यसको शिर कुच्याउँदैनौँ तबसम्म त्यसले डस, हाम्रो कुर्कुचा डस्छ भन्ने हाम्रो डरमा, त्रासमा, भयमा हामी जिउँछौँ, हो कि होइन? हामीले जिउँछौँ, हामीले जिउनु पर्ने हुन्छ, किनभने हामीलाई भय छ नि त, किनभने त्यसको शिर हामीले कुच्याउनु सकेका छैनौँ। त्यसले गर्दा सबैभन्दा पहिले चाहिँ हामीले त्यसको शिर हामीले कुच्याउनै पर्छ। अनि त्यसले गर्दा शिर कुच्याउनुको निम्ति हाम्रो कतिवटा बोली, विचार, स्वभाव अनि यो कुराहरू चाहिँ अब चाहिँ हामी यसैको निम्ति उपवास बसेका छौँ। एकदमै परमप्रभुमा हामी आशिषित छौँ, हामी धन्यवादी एकअर्कामा छौँ, किनकि हामी सबैजना मिलेर यसरी बस्नु पाएका छौँ अनि मौका पाएका छौँ।
प्रभुलाई पनि महिमा होस्। असल समय दिनुभएको छ अनि असल कुराहरू सिक्ने मौका दिनुभएको छ। अनि खासमा यो वचन बोल्दै गर्दाखेरि म जान्ने भएर अनि म बुझ्ने भएर, म सिद्ध मानिस भएर भनेको होइन। त्यहाँनिर याकुब 2 ले भनेको, 3को 2 पदले भनेको जस्तो सिद्ध मानिस हुन्छ भनेर भनेको छ। म त्यो वचनले भनेको सिद्ध मानिस भएर बोलेको होइन। इभन म पनि त्यही बाटोमा छु, त्यही खुड्किलामा उक्लिनु पर्ने कुराहरूमा, कतिवटा भागमा ओर्लिनु पर्ने कुराहरूमा छ, कतिवटा कुरा ओर्लिनु पर्ने कुराहरूमा ओर्लिनु पर्ने, होचिनु पर्ने कुराहरूमा होचिनु पर्ने, ओर्लिनुको मतलब होचिनु पर्ने भागहरूमा, अनि त्यहाँबाट होचिसकेपछि उक्लिनु पर्ने भागहरू छ, होइन? अनि यसले गर्दाखेरि यो भागमा कतिचोटि हामी अड्किराखेको छौँ। अनि जुन चाहिँ कुरा हामीले हटाउनु पर्ने, त्याग्नु पर्ने कुराहरू, छोड्नु पर्ने कुराहरू छ, जो चाहिँ संसारको कुराहरू हेर्ने, बोल्ने, सोच्ने, संसारको अभिलाषा, संसारको थोकहरूलाई प्रेम नगर। याकुबको पुस्तकले नै हामीलाई भन्छ, जो चाहिँ संसारले, जसले संसारलाई मित्र बनाउँछ, त्यसले चाहिँ आफैलाई परमेश्वरको शत्रु बनाउँछ भनेर भन्छ। अनि कतिवटा कुराहरू छन् हाम्रो जीवनमा, हाम्रो वरिपरि, हाम्रो होइन परिवारमा, सबै कुरा यो कुराहरू छ। तर कतिचोटि त्यो कुराहरू चाहिँ एउटा चोकेको रूपमा, एउटा बाधाको रूपमा पनि आउँछ। भलाइ कतिचोटि पैसा हामीलाई एकदमै अपरिहार्य छ, जीवन जिउनको निम्ति नितान्त छ, हाम्रो जीवन जिउने क्रममा, शैलीमा हामीलाई नितान्त पनि छ। तर यो एउटा बाधक चाहिँ हुनु हुँदैन, होइन? पानी हामीलाई जरुरी पिउँछौँ, तर पानी पिउँछौँ भनेर पानी नै हाम्रो बेडमै लगेर खन्यायौँ भने कस्तो हुन्छ? अनि यो कुरालाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ। पानीले जीवन दिन्छ भने अनि बेडमा पनि हामीले खन्याएर अहिले झन् जाडो महिनामा सुत्यो भने कस्तो हुन्छ हाम्रो बेडमा? अनि त्यो कुरा चाहिँ पैसालाई पनि हामीले कहाँनिर प्रयोग गर्ने अनि कस्तो ठाउँमा प्रयोग गर्ने, कस्तो ठाउँमा चाहिँ यसलाई उपयुक्त हुने ठाउँमा कसरी प्रयोग गर्ने, जुन कुराले चाहिँ दास बनाउँछ, हामीले बनाउनु पर्ने ठाउँमा उसले बनाउँछ। हामीले कुच्याउनु पर्ने शिरमा कुर्कुच्चा डस्यो भने यो त गाह्रो हुन्छ। अनि त्यसले गर्दा दियाबलसलाई मौका नदिनुको मतलब चाहिँ हामीले अबको दिनहरूमा हामी यसरी बढ्दै जाँदाखेरि मलाई पनि यो कुरामा धेरै मैले प्रार्थना गरिरहेको छु, म पनि यो भागहरूबाट, यो ठाउँहरूबाट निस्किन सकौँ, ताकि शैतानको शिर चाहिँ हामीले कुच्याउनुपर्छ। पहिले जब हामी कुच्याउँछौँ नि, पहिले कुच्याउनुपर्छ, उसले डस्नुभन्दा पहिले कुच्याउनै पर्ने हामीले। तर हामीले कुच्याएनौँ भने डस्छ, अघि पनि कुरा गऱ्यौँ। त्यसले गर्दा हामीले एउटै कुरा हामीले होसियारी हुनुपर्ने के कुरा के हो त? हामीलाई सर्पले आएर डस्ने होइन, तपाईँ हामीलाई थाहा छ। तर धेरैचोटि हामीलाई हामी आफैले बोलेको कारणले, आफ्नैले व्यवहारले, क्रियाकलापमा, होइन, यो कुराहरूमा हामी चोटमा पुर्याउँछौँ अनि चोटमा पर्छौँ, होइन? चोट लाग्नु पुग्छ अनि चोट लाग्नु आउँछ। अनि त्यसले गर्दाखेरि मिठो वचन एकदमै शक्तिशाली, परमेश्वरले कति असल वचन दिनुभएको यो 30 दिनको एक महिनाको उपवासमा यति राम्रो कुरा दिनुभयो। आज सबै कुराहरू मानिसले लगाम लगाउँछ, सबैलाई बसमा राख्छ, तर जिब्रोलाई बसमै राख्न सक्दैन भनेर वचनले भन्छ। तर वचनले फेरि पनि भन्छ, यसमा जीवन पनि छ, मृत्यु पनि छ। श्राप मात्रै होइन, आशिष पनि छ। मृत्यु मात्रै होइन, जीवन पनि छ, होइन? पीडा र चोट मात्रै होइन, यो यसमा चाहिँ चङ्गाई छुटकारा पनि छ, शान्ति पनि छ, होइन? अनि त्यसले गर्दाखेरि हामीले सही तरिकामा सही चिजलाई हामीले सदुपयोग गर्न जान्यौँ भने साँच्चै नै हामी आशिषित अनि फलन्त जीवन प्राप्त गर्न सक्छौँ वचन अनुसारै। अनि त्यसले गर्दाखेरि हामीले याकुबको पुस्तक पढेको कारण नै निस्किनै पर्ने भागहरू हामीले भेटाएका छौँ। प्रशस्तै म आफैलाई भेटाएको छु। म कुन कुन भागहरूमा अड्केको रहेछु, कुन कुन भागमा म ओर्लिनु पर्ने, म झर्नु पर्ने, म होचिनु पर्ने, निहुरिनु पर्ने कुराहरू र अनि त्यो ठाउँहरूलाई छोडेर अनि फेरि त्योबाट अलग्गिनुपर्ने ठाउँहरू, अलग्गै बस्नुपर्ने ठाउँहरू, त्यो भागहरूलाई छोड्नुपर्ने, त्यो ठाउँहरूलाई जो बोल्ने कुरामा, सोच्ने कुरा, व्यवहारमा निस्किनुपर्ने भागहरू म आफैलाई धेरै ठाउँमा भेट्टाएँ। सायद लाग्छ तपाईँहरू पनि आफूले आफूलाई भेट्टाउँदै हुनुहुन्छ भने हामी साँच्चै नै वचनअनुसार जीवन जिउने छौँ अनि कोसिस गर्दैछौँ, जिउँदैछौँ। तर हामीलाई साँच्चै नै भेटाएको छैनौँ भने चाहिँ त्यो चाहिँ अलिकति सोच्नै पर्ने हुन्छ है। अनि त्यसले गर्दाखेरि सुरुमै हामीले उत्पत्ति 3 को हामीले 9 पढ्दाखेरि तँ कहाँ छस् भनेर प्रभुले सोध्नुभयो। अनि जो चाहिँ त्यो चाहिँ आदम र हवालाई सोध्दै गर्दा त्यो आज यो दिनमा हामी कहाँ छौँ प्रभुले हामीलाई सोध्दै हुनुहुन्छ। अनि म आफैलाई यो वचनमा राखेँ, म 9 पदमा बसेर हेरेँ, म कहाँ छु प्रभुले मलाई सोध्दै हुनुहुन्छ। साँच्चै म कहाँ छु, म कस्तो छु, म के गर्दैछु, साँच्चै नै परमेश्वरको इच्छाअनुसारको जीवन जिएको छु, उहाँको वचन अनुसार उहाँको आज्ञा मैले पालन गरेको छु। साँच्चै नै हामी चाहिँ प्रार्थनाको उत्तर हुनुपर्छ। म कतिपय गाह्रो परिस्थिति मानिसहरूमा हुँदै गर्दाखेरि सान्त्वनाको एउटा हामी सङ्गीत पनि हुनुपर्छ, होइन? हामी चाहिँ अब्राहमका आशिषित, जो उहाँ आशिषको मूल हुनुहुन्छ, उहाँको सन्तान, त्यो आशिष पनि हामीबाट बग्नुपर्छ। हरेक क्षेत्र छ त्यहाँ भन्दै गर्दाखेरि पैसाको मात्रै भने होइन, धेरैवटा पाटो छ, तपाईँहरू जान्नुहुन्छ, बुझ्नुहुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ कतिचोटि मान्छेलाई ठक्कर खाने एउटा के भन्छ, एउटा ठोक्कर खाने ढुङ्गा हुन्छ नि, जहाँ चाहिँ बाटोमा राखेको हुन्छ, उता जाँदा यता आउँदा परबाट आउने मान्छे ओरबाट जाने मान्छे ठक्कर खान्छ। तर त्यस्तोमा ठाउँमा भएर अरूलाई ठक्कर मात्रै लागिराख्ने भइराखेको छौँ कि भइराखेको ठक्कर खाने ढुङ्गा बाटोबाट हटाइएको हामी हटाउँदैछौँ, ताकि मान्छे हिँड्ने बाटोमा एउटा ढुङ्गो छ, एउटा मोडा छ, जसले चाहिँ हिँड्दै गर्दा धेरैजना त्यहाँनिर अल्झेर लडिराखेको छ। अनि त्यो ढुङ्गा यानि मुढा हामी हटाउँदैछौँ। त्यो कुराले पनि फरक पार्छ हामीलाई। तर आज हामी बन्नुपर्ने चाहिँ त्यहाँ एउटा अरूको हिँड्ने बाटोमा ठक्कर खाने होइन, तर त्यहाँनिर भएको मुढा र ढुङ्गालाई हटाउने खालको भन्नाले हामी चाहिँ धेरैजनाको प्रार्थनाको उत्तर, जो बिरामी हुँदाखेरि त प्रार्थना गर्ने हरेक परिस्थितिमा मानिसहरूलाई धेरै गाह्रो हुन्छ। मैले धेरै परिस्थितिहरू झेल्दै आएको छु, जसले गर्दाखेरि अब हामी यो कुरा हामीलाई थाहा छ, हामीले बुझेका छौँ। त्यसले गर्दा मैले अघि नै भने हामी कतिवटा प्रार्थनाको उत्तर हुनुपर्छ। छ नि, तिमीले बोल्दै गरेको कुराले चाहिँ अरूलाई सान्त्वना मिलोस्। अनि हामी चाहिँ बोल्दै गर्दाखेरि अरूलाई पीडा अनि चोट घाउ दुखाइ भइरहेको छ कि ऊ निको हुँदैछ, होइन? मान्छेहरू कतिचोटि हुन्छ नि परिवारमा बेमेल हुन्छ, अनि कतिवटा व्यापार बिजनेसमा डामाडोल भएको हुन्छ, सेवाकाईको भागहरूमा, अनि परिवारमा श्रीमान श्रीमतीको घर परिवारमा आफन्त छरछिमेकी कतिवटा कुराहरू हुन्छ, आर्थिक कुराहरूमा कतिवटा कुरा, धेरैवटा कुराको दुखाइहरू हुन्छ। दुखाइ भनेको चाहिँ एउटा शरीर पनि हो, शरीरमा पनि कतिवटा रोग बिराम हुन्छ, अनि कुरा आत्मिकमा पनि कतिवटा गाह्रो परिस्थिति हुन्छ, आत्मामा पनि नबुझेको कतिवटा कुराले गर्दा जुन कुरा चाहिँ कुच्याउनु पर्ने शिर चाहिँ पहिले हामी नकुच्याएको कारणले हामी एकचोटि हामी आफ्नै खुट्टाहरू डसी मागेको हुन्छौँ कतिचोटि। अनि यसले गर्दाखेरि चाहिँ हामीले खासमा उपवास बसेको अनुसार निस्किनु पर्ने भागहरूमा अब हामीले ठाउँमा हामीले भेट्टाएको छौँ भने अब चाहिँ म कोसिस गर्दैछु, कृपा गरी मलाई पनि प्रार्थना गरिदिनु होला, म कोसिस गर्दैछु म त्यो अल्झिने बाटोमा बसेर ढुङ्गा र मुढा नभइकन त्यहाँ भएकोलाई हटाउन सकौँ, होइन? अघि नै कुरा गरेँ मैले, बार बार यो कुरा शब्दलाई मैले दोहोऱ्याइरहेको छु, प्रार्थनाको उत्तर, होइन? कतिजनालाई हामी तिमीले वचनले भन्छ अनि होइन, जस्तो मिठा शब्दले चाहिँ चोटहरू निको हुन्छ वचनले भन्छ। उपदेशक हितोपदेश वचनहरू पढ्दै गर्दा मलाई एकदम आनन्द आउँछ। कतिवटा मेडिसिनहरू औषधिहरू भेट्छु त्यहाँ, कतिवटा मलमहरू भेट्छु त्यहाँ, कतिवटा पट्टीहरू भेट्छु। अनि वचन मैले पढ्दै गर्दाखेरि मलाई कतिवटा परिस्थितिबाट जाँदै गर्दा म आफैलाई अनि तपाईँहरूले पनि भेट पाउनु भएको होला नि, मलाई धेरैवटा आर्थिकमा, पारिवारिक कतिवटा कुराहरूमा, आत्मामा, शारीरिक अवस्थामा, पारिवारिक कुरामा धेरैवटा मेरो भागहरूलाई चोट लागेको कुराहरूलाई मैले मलम, त्यो पट्टी, त्यो औषधिहरू भेटेको छु। मैले वचनबाट भेटेर म कतिचोटि निको भएको छु भने यदि हामी वचनबाट भेटेर निको भएको छैनौँ भने, हामी मेडिसिनको बाहिरको औषधि लगाएर निको हुने मात्रै भएको छौँ भने साँच्चै नै हामी पूर्ण रूपमा हामी आत्मामा अनि शरीरमा पनि हामी चङ्गाइ पाउन सक्दैनौँ र अरूलाई पनि परमेश्वरले चङ्गाइ दिनुभएको हो भनिकन हामी मुखले मात्रै भन्यौँ भने साँच्चै नै त्यो वचन अनुसार चाहिँ त्यो कार्य हुँदैन है। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ मेरो धेरै परिस्थिति हुँदाखेरि मैले हस्पिटलमा गएर मैले औषधि सायद खाएको बेला म निको हुन्थेँ हुँदिनँ थिएँ मलाई थाहा छैन, तर म परमेश्वरको वचनभित्र पसेर परमेश्वरको उपस्थितिमा गएर अनि उहाँले अनि उहाँको उपस्थितिमा चाहिँ चङ्गाइ छ, शान्ति छ, अनि उहाँको वचनभित्र मैले त्यो मेडिसिनहरू, औषधिहरू भेटेँ, इलाज भेटेँ, त्यो ट्रिटमेन्ट चाहिँ मैले वचनबाट पाएको छु। अनि यानि याकुबको पुस्तकले भने जस्तै त्यहाँबाट निस्किनु पर्ने कुराहरूलाई, त्यो कुराहरूबाट, भागहरूबाट हामी सचेत हुनुपर्ने, सजग हुनुपर्ने, होसियारी हुनुपर्ने। अबको कुरा जो ख्रिस्टमा छ त्यो नयाँ सृष्टि हो, हेर पुरानो गइसक्यो भने कतिवटा पुरानो कुराहरू हामी क्रिस्चियन हो, नयाँ जीवन पाएको, नयाँ भएको भन्छौँ, तर पुरानो कुराहरू हामीले हटाएकै छैनौँ। त्यो बाटोमा ढुङ्गा अनि मुढा भएर बसिराखेको छ, एउटा चोके भइरहेको छ भने उता जाँदा यता जाँदा अरूलाई तानिराखेको, घोचिराखेको छौँ भने, घोचिराखेको छ भने चाहिँ अनि अब अलिकति हामीले अझै पनि विचार गर्नुपर्ने छ, अनि होसियारी हुनुपर्ने कुराहरू छ। अनि त्यसले गर्दाखेरि एउटै कुरा हो। अनि यो म 15 पदलाई एकदमै मन परेको छ, मलाई मन पर्यो। अनि साँच्चै नै यो यसको शिर चाहिँ कुच्याउनै पर्नेछ सबैभन्दा पहिले, ताकि त्यसको शिर हामीले पहिले कुच्यायौँ भने त्यसले हामीले डस्नु पाउँदैन। तर शिर कुच्याउनु सकेनौँ भने, त्यो कुराहरूमा हामीले भेटेनौँ भने, त्यहाँ गएर हामी आफैलाई निको पारेनौँ, परमेश्वरको वचनमा उपस्थितिमा भएर निको भएका छैनौँ भने चाहिँ हामी यो शिर कुच्याउनु सक्दैनौँ, तर हाम्रो कुर्कुचा डसिनेछ। अनि त्यसले गर्दाखेरि कुर्कुचा डस्ने भनेको चाहिँ पहिले चाहिँ हामीले शिर कुच्याउनुपर्छ। हामीले अरूको कुर्कुचा, हामीले अरूको हृदयमा हामीले घोचेको कारण, डसेको कारण हाम्रो कुर्कुचाहरू हाम्रो पनि कतिवटा भागहरूमा डसिन्छ। अनि याकुबको पुस्तकले सिकाएको थियो। अनि मलाई यो 21 पद साह्रै मन पर्यो, अनि यसलाई पनि म हेर्दैछु। म उत्पत्ति 3 अध्यायमै रनिङमा छु। यहाँ 21 पदले भन्दछ, म पढिदिन्छु। परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। आमेन। कति मिठो छ। जब उहाँले पहिले नै खोज्नुभयो, कहाँ छस् भनेर बोलाउनु भयो, अनि त्यस पछाडि शिर कुच्याउनु पर्ने कुराहरू छ, अनि कुच्याउनै पर्छ है भनेर पनि सिकाउनु भएको छ। यदि तैँले शिर कुच्याइनस् भने, आफूलाई अलग गरिनस्, होसियारी रहिनस्, पवित्र जीवन जिएनस्, परमेश्वरको नजिकतामा आइनस्, वचनअनुसार चाहिँ जीवन छैन भने चाहिँ तेरो कुर्कुचा लाई याद गरेस्, होइन, वचनले भन्दछ। तर 21 पदमा आएर हामीले असल कुरा भन्नुभएको छ। त्यो आदम र हवा भनेर भन्दै गर्दा गर्दा यो ठाउँमा हामी आफैलाई पनि, म आफैलाई कतिचोटि म राख्दछु, त्यहाँ भलाइ त्यहाँको यो फरक फरक होला यहाँनिर हाम्रो सिचुएसन, तर यहाँनिर छालाको यति साह्रो प्रेम गर्नुहुन्छ, छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। जब हामी यो कुराहरूबाट हामी अलग्गिँदै गर्दाखेरि परमेश्वरले त्यतिखेर छालाको नाङ्गै हुँदाखेरि छालाको लुगा परमेश्वर हामीले यति प्रेम गर्नुहुन्छ, हामीले नाङ्गो बनाउनु चाहनुहुन्न, हामी नाङ्नातालाई उहाँ हेर्न चाहनु हुँदैन। उहाँ साँच्चै नै म कति प्रेमिलो प्रभु। अनि आज तपाईँ हामीले नाङ्गिँदै गर्दाखेरि चाहिँ हामीलाई अहिले चाहिँ पवित्र बनाउनुको निम्ति परमेश्वरले हामीलाई धार्मिकताको वस्त्र दिने चाहिँ हाम्रो प्रभु हुनुहुन्छ, होइन? हामी वचनमा हेर्छौँ, जो विवाहको भोजमा थुमाले को विवाहको भोजमा आउँदै गर्दाखेरि जो व्यक्तिले चाहिँ विवाहको भोजमा जाँदै गर्दा वस्त्र त्यहाँको युनिफर्म नलाउँदै गर्दाखेरि, हे मित्र, तिमीले किन विवाहको भोजको वस्त्र नलगाई आयौ भनेर सोद्धा निरुत्तर भएको छ। अनि हामी चाहिँ त्यस्तो निरुत्तर हुने भित्र पर्दैनौँ। हामी चाहिँ विवाहको भोजमा त्यो वस्त्र लगाएर सजिने छोराछोरीभित्र हामी पर्नुपर्छ। अनि त्यो भित्र छौँ जस्तो लाग्छ सबैजना। तपाईँहरू पनि हुनुहुन्छ। म पनि त्यो वस्त्र लगाउनलाई म एकदमै कोसिस गरिरहेको छु, म लम्किरहेको छु। अनि आशा गर्दछु परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। अनि यो चाहिँ अहिले हाम्रो यो जसरी उहाँले लुगा बनाएर लगाइदिनु पर्यो, परमेश्वर तयारी हुन्छ हामीलाई धार्मिकताको वस्त्र पहिर्याउनलाई, उहाँको वचनले सिँगार्नलाई, उहाँको आशिषले भर्नलाई, उहाँको आफ्नै छोराछोरी बनाइकन उहाँको स्वर्गीय राज्यमा तयार भन्नुभएको जग्गामा हामीलाई परमेश्वरले लान परमेश्वर आतुरी हुनुहुन्छ, तयार हुनुहुन्छ। तर आज हामी तयार छौँ कि छैनौँ त्यो कुराहरू प्राप्त गर्नलाई, त्यो आशिषलाई प्राप्त गर्नलाई, त्यो वस्त्र लगाउनुको निम्ति हामीले हाम्रो पुरानो वस्त्रहरू फालेका छौँ कि छैनौँ? पुरानो बोलीहरू, स्वभावहरू, विचारहरू, कार्यहरू आज हामीले निकालेका छौँ कि छैनौँ? जब हामी निकाल्छौँ अनि परमेश्वरले साँच्चै नै त्यो धार्मिकताको वस्त्र, त्यो पवित्रताको वस्त्रमा प्रभुले हामीलाई अनि साँच्चै नै सजाउनुहुन्छ, हामीलाई तयार गर्नुहुन्छ, भर्नुहुन्छ। किनकि त्यो शिर कुच्याउन चाहिँ हामीले बुझ्नुपर्छ, परमेश्वरको वचनलाई बुझ्नै पर्छ। शक्तिशाली छ परमेश्वरको वचन। यति साह्रो विश्वासमा जिउनु पर्ने हुन्छ। जब हामी परमेश्वरको शक्तिशाली वचनको त्यो भरोसा अनि विश्वासमा हामी जिउँछौँ भने साँच्चै नै हामी चाहिँ त्यो पोसाकले, धार्मिकताको वस्त्रले सजाएर परमेश्वरले आज हामीलाई यो वस्त्र दिनुलाई मेरो छोरी छोरा कहिले आउँछ, उनीहरूको पुरानो लुगाहरू फालेर, पुरानो स्वभावहरू फालेर, मैलो लागेको, घिन लागेको, दाग लागेको त्यो वस्त्रहरू फालेर आउँछ। जब फाल्दै गर्दा, नाङ्गो हुँदै गर्दा म छोराछोरी लाउनलाई, म पहिर्याउनलाई तयार छु। परमेश्वर वस्त्र बोकेर आज हामीलाई पर्खिरहनु भएको छ। के आज हामी तयार छौँ परमेश्वरको यो वस्त्रले लिनलाई? अनि यो कुराले फरक पार्दछ। अनि त्यसले गर्दाखेरि कहाँ छस् छोरा, कहाँ छस् छोरी, के गर्दैछस्, प्रभुले बोलाउँदै हुनुहुन्छ। परमेश्वरले यसरी बोलाउँदै हुनुहुन्छ। त्यसले गर्दा अघि याकुब को पुस्तक अनुसार अब हामी कतिवटा भागहरूबाट निस्किनु पर्ने। 17 र 18लाई हेर्दा मिठो लाग्यो। 17 र 18 पद हामीले कन्टिन्यू पढेको छ, मिठो लाग्यो। माथि सुरुमा हेर्दाखेरि त गाह्रो, तर जब यो उत्पत्ति 3:21लाई हेर्दै गर्दाखेरि याकुब त्यो 3 अध्यायको 17 र 18 पदको त्यो कुराहरूमा धेरैवटा 9वटा, जस्तै गलाती 5:22 र 23को 9वटा फल, जस्तै याकुबको यो 3 अध्यायको अनि 17 र अनि 18मा पनि यो 9वटै फलहरू त्यहाँनिर छ। यो 9वटा फलहरू छ। अनि त्यो 9वटा फलहरू पढ्दै गर्दा कतिजनाले आधी पढेर छोड्नुहुन्छ, तर मलाई यो पुरै पढ्नुपर्छ। मलाई यो आशाको छ, यो फलहरू ममा लाग्नु सकोस् भनेर मैले आशा गरेर प्रार्थनासहित म उपवास बस्दाखेरि म प्रार्थना गरेको हो। त्यसले गर्दाखेरि यो फल यो अन्तिम समय पढ्नुपर्छ है भनेर म कतिचोटि म चाहिँ पढ्थेँ, कतिले चाहिँ बिचैमा पढ्नुहुन्थ्यो, तर म यो उपवासमा चाहिँ यो वचन फलहरूको म पर्खाइमा, पकडाइमा छु। अनि त्यसले गर्दाखेरि यो पकडाइमा भएकोले गर्दाखेरि म यो पक्रिनुको लागि म पुरा पढ्थेँ। अनि त्यसले गर्दाखेरि आज अघि न हामीले यूहन्ना 10:10लाई हेऱ्यौँ। चोर त चोर्न नाश गर्न आउँछ। हामीलाई नाश गर्ने धेरैवटा कुरा छ। हाम्रो आत्मालाई नाश गर्ने, हाम्रो कतिवटा आर्थिक कुराहरूलाई, हाम्रो विभिन्न कुराहरू, परिवारमा सेवकाईलाई, हरेक कुरा नाश गर्ने धेरै कुरा, दुष्टको धेरै योजना रणनीति छ। तर परमेश्वर तिनीहरूले जीवन, तर प्रशस्तको जीवन दिन, त्यो प्रशस्ता पनि छ। हामी नाश पनि छ अनि प्रशस्ता पनि छ। हामीले के चुनाव गर्ने, के पक्रिने? प्रभुले कहाँ छस् भनेर बोलाउँदै गर्दा हामी कहाँ छौँ? हामी यहाँ छौँ। हामी केमा छौँ? परमेश्वरलाई के उत्तर दिने? हामीले खोज्दै गर्दा कहाँ छस् छोरी, कहाँ छस् छोरा भन्दै गर्दा म यहाँ छु, तर हामी कहाँ छौँ? अनि यो चाहिँ परमेश्वरलाई उत्तर चाहिएको छ, एन्सर। अनि त्यसले गर्दा हामी कहाँ छौँ भनेर दिनलाई, किनकि उहाँ वस्त्र बोकेर कुरिराख्नु भएको छ। अनि परमेश्वरले चाहिँ हामीलाई अनि त्यो कुराहरूबाट निस्किकन आज प्रशस्तको जीवन दिनलाई परमेश्वर अनि साँच्चै नै एकदमै उत्सुक हुनुहुन्छ। अनि साँच्चै नै त्यो कुराहरू लिनलाई हामी पनि उत्सुकता अनि तयारीमा हुनुपर्छ। अनि त्यसले गर्दाखेरि म अन्त्यमा मैले वचन यहीँ राख्दैछु, तर यो वचन अनुसार जीवन जिउन सकौँ। यो वचन अनुसार यो वस्त्रहरूमा यो फलहरू सजिन सकौँ। अबको दिनहरूमा कोसिस गरौँ भन्न चाहन्छु। यसको मतलब तपाईँहरू हुनुहुन्न भनेको होइन। अनि कतिजना कतिवटा भागहरूमा हामी निस्किन सकेका छैनौँ होला। हामी अबको दिनहरूमा चाहिँ यो वचनले हामीलाई अब निर्माण गर्छ। हुन्छ, धन्यवाद। जय मसीह। मेरो वचन यहीँ राख्छु।